साथीहरू हेर्नुहोस् है, गुन्द्रुक बनाउने तरिका। मैले बजारको तरकारी किनेर खाने गरेकै छैन, हेर्नुहोस् गुन्द्रुक बनाउँछु, मस्त बनाएर खान्छौँ। अझ हामीले धेरै भएर बेच्छौँ बजारमा लिएर। गुन्द्रुक बनाउने मान्छे चाहिँ यो हो होइन। टक्क तपाईँले पहिला साग ल्याउनुहोस्, पानीमा पखाल्नुहोस्, सुकाउनुहोस्, त्यसपछि फेरि पखाल्नुहोस्, अनि त्यसपछि यसरी कुट्नुहोस्, यसरी जरा टुक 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 गरेर कुट्नु, यसरी निचारेर अलिअलि हरेक पानी फाल्नुपर्छ। पानी आइरहेको छ कि हेर्नुहोस्। अनि this is gundruk.
A few moments later.
हालिसकेपछि अनि 7 दिन घाममा राख्नुपर्छ टक्क लगाएर। गुन्द्रुक पछि भने तपाईँ होस्टेल पनि पठाउँला है।
होस्टेलमा भयो।
यसो खाना आज गुन्द्रुक खान्छु है। म चाहिँ आफ्नै गुन्द्रुक ल्याएको छु। म राक्षसनी जस्तो अनुहार देखाउँदैछु। म राक्षसनी जस्तो अनुहार देखाउँदैछु। यो घरि पनि नहोला जस्तो छ होइन?
त्यो भइदिने क्या।
यही घरि पनि नभयो भने फेरि अर्को डिब्बा खोजेर खान्छ सानो बजारमा।
दुईजना आज त्यो डिब्बाहरू त्यो गर्दै कलेक्सन गर्दै।
अँ, गुन्द्रुक चाहिँ नभएको लास्टमा। पर्छ है बेसी खाइसकेपछि घाममा सुकाउँदाखेरि
यसरी पल्लाउनु पर्छ ल।
गुन्द्रुक धेरै पर्छ गाई चाहिँ हाम्रो।
यस्तो गर्नु चाहिँ छुटाउनु भएन।
यो
यो त मेन पार्टी हो। फाइनली हाम्रो भयो।
घाममा राख्ने 14 दिन। कति दिन?
14 दिन।
पहिलो हुन्छ, अमिलो बास्ना आउँछ अनि हरर निकाल्ने जस्तो। अब यो थन्किन्छ। Bye bye, next part.
खत्म, bye bye, tata, good bye, गया।